अब राजा मठ मन्दिरमा हिँडिरहेको हुन्छ। अब मठ मन्दिरमा स्वभावतः भक्तजनहरू थुप्रिएका हुन्छन्, त्यसकारण उनको वरिपरि चाहिँ धेरै जनसङ्ख्या, धेरै मान्छे देखिने जस्तो हुन्छ भन्थे। त्यो वास्तवमा एकदमै सफेद झुट हो। राजाको पछाडि लाग्ने मानिसहरूको पङ्क्ति छ। यो चाहिँ कुरा सत्य हो के भने राजाले त्यो शक्तिलाई सार्थक र तात्विक बनाउन सकेका छैनन्, किनभने अवसरवादीहरू, भक्तिभाव गर्नेहरू, व्यक्तिगत हिसाबले सोच्नेहरूकै पङ्क्ति त्यसको वरिपरि घुमेको हुन्छ। अब कमल थापाहरू, सूर्यबहादुर थापाहरू त त्यसको दृष्टान्त नै छन्। उनीहरूले त्यत्रो वर्ष पालन पोषण गरेका मानिस परे। तर अब ज्ञानेन्द्र शाहीले त अहिले खुल्लम खुल्ला राजतन्त्रको कुरा गरेका छन्, उनीहरूको त्याग योगदानको कुरा गरेका छन्। अब ज्ञानेन्द्र शाहीको त राजतन्त्रसँग, राजाहरूको लगानीसँग त।